बालेनको महा एक्सन, सुकुम्बासी बस्तीमा डोजर, ठुला माछा र बिचौलिया खोरमा अब झोले संगठनको पालो। निशानामा पर्दै शिक्षा र स्वास्थ्यमा सिन्डिकेट चलाउनेहरू बिना हल्ला देशको मुहार फेर्ने यी 5 ऐतिहासिक काम। र्यापर र इन्जिनियरको पृष्ठभूमिबाट काठमाडौँ महानगरको मेयर हुँदै देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीसम्मको बालेन्द्र शाह बालेनको यात्रा नेपाली राजनीतिक इतिहासको एउटा दुर्लभ र शक्तिशाली मोड साबित भएको छ। मेयर हुँदा काठमाडौँको फुटपाथ अतिक्रमण हटाउने र शिक्षा क्षेत्रमा सुधारका प्रयास गरेर आम नागरिकको मन जितेका उनले अहिले प्रधानमन्त्रीका रूपमा राज्यका पुराना र जेलिएका समस्याहरूलाई जरैदेखि उखेल्ने ग्रान्ड मिसन सुरु गरेका छन्। विशेष गरी कुनै पनि अघिल्ला सरकारले छुन नसकेको सुकुम्बासी समस्या समाधान र उच्च पदस्थ राजनीतिक नेतृत्वमाथिको कानुनी कारवाहीले देशमा नयाँ राजनीतिक युगको सङ्केत गरेको छ। मेयरका रूपमा बालेनले थापाथलीको सुकुम्बासी बस्ती हटाउन खोज्दा तत्कालीन केन्द्र सरकार र गृह प्रशासनको असहयोगका कारण जुन अपमान र अवरोध भोगेका थिए, आज प्रधानमन्त्रीका रूपमा उनले ती सबै प्रशासनिक गाँठो फुकाउने अवसर पाएका छन्। हिजो उनलाई पछि हट्न बाध्य बनाउने शक्तिहरू आज आफै कानुनी कटघरामा उभिएका छन्। यसले के देखाउँछ भने बालेनले आफूले सुरु गरेका अधुरा सपनाहरूलाई पूर्णता दिन अहिले राज्यको सम्पूर्ण शक्ति परिचालन गरिरहेका छन्। सुकुम्बासी व्यवस्थापन र हुकुमबासीमाथि ऐतिहासिक प्रहार। यसै साता शनिबारदेखि काठमाडौँको तीनकुने स्थित गैरीगाउँ र थापाथली क्षेत्रमा सरकारले ठूलो सङ्ख्यामा डोजर परिचालन गरी नदीको बहाव क्षेत्र मिचेर बनाइएका संरचना हटाउन सुरु गर्यो। वर्षौंदेखि बागमती र विष्णुमतीका किनारमा बसेका चार तले पक्की घरदेखि साना टहराहरू अहिले भग्नावशेषमा परिणत भएका छन्। यो अपरेसनको सबैभन्दा रोचक पक्ष भनेको यसपटक विगतको जस्तो ठूलो हिंसात्मक झडप भएन। महानगर र केन्द्र सरकारबीचको अभूतपूर्व समन्वय र सुरक्षा सतर्कताका कारण स्थिति नियन्त्रणमा रह्यो। सम्भावित घुसपेट रोक्न सीसी क्यामेरा जडान गरिनु र बस्तीमा डोजर छिर्नु अघि नै प्रभावकारी सूचना प्रवाह र माइकिङ गरिनुले धेरैलाई आफ्ना सामान सुरक्षित सार्ने मौका मिल्यो। बालेनको यो अभियानलाई सक्कली सुकुम्बासीहरूले समेत साथ दिनुले हुकुमबासीहरूको राजनीति यसपटक असफल भएको छ। मनोहरा किनारमा शनिबार साँझ ढुङ्गा मुढा गर्नेहरूले समेत आइतबार आफै सामान सारेर सरकारलाई सहयोग गर्नुले विधिको शासनप्रति नागरिकको बढ्दो विश्वासलाई प्रश्न पारेको छ। सरकारले वास्तविक सुकुम्बासीलाई जग्गा वा आवासको उचित व्यवस्था गर्ने र नक्कलीहरूको हकमा कुनै सम्झौता नगर्ने नीति लिएको छ। विस्थापितहरूलाई हालका लागि राधास्वामी सत्सङ्ग र सुन्दरी घाट जस्ता ठाउँमा व्यवस्थापन गरिएको छ, जसले राज्यको मानवीय पक्षलाई समेत उजागर गरेको छ। ठुला माछाको पतन, झोले संस्कृति र बिचौलिया तन्त्रको अन्त्य। बालेन सरकारको अर्को सबैभन्दा साहसिक र ब्रेक थ्रु कदम भनेको राजनीतिक संरक्षणमा हुर्किएका ठुला माछाहरूलाई कानुनी फन्दामा पार्नु हो। इतिहासमै पहिलोपटक यो देशमा कोही पनि कानुनभन्दा माथि छैन भन्ने कुरा व्यवहारमा देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्मको पक्राउले नेपाली राजनीतिमा भूकम्प ल्याइदिएको छ। नागरिकको अभूतपूर्व साथकै कारण ती नेताहरू पक्राउ पर्दा देशमा आगो बाल्छु भन्नेहरू अहिले आफै धुवाँ जस्तै हराएका छन्। ओलीको पक्राउले उनलाई इतिहासकै कमजोर मोडमा पुर्याएको छ भने एमाले भित्रै उनको विकल्प खोज्ने आवाजहरू बुलन्द हुन थालेका छन्। भ्रष्ट राजनीतिज्ञ मात्र होइन, देशको अर्थतन्त्रलाई धमिराले झैँ खोक्रो बनाउने बिचौलियाहरू पनि अहिले सरकारको तारो बनेका छन्। दीपक भट्ट र शेखर गोल्छा जस्ता शक्तिशाली मानिने व्यक्तिहरू अहिले प्रहरीको हिरासतमा पुग्नुले क्रोनी क्यापिटलिजमको जालो भत्किन थालेको सङ्केत गर्छ। निजी क्षेत्रलाई चलाउँदा देश धरापमा पर्छ भन्दै ब्ल्याकमेलिङ गर्नेहरूका विरुद्ध सरकार चट्टान झैँ उभिएको छ। बालेनको स्पष्ट मान्यता छ, व्यवसाय गर्नेले सम्मान पाउँछ, तर राज्यको नीति नै कब्जा गर्ने बिचौलियाले सजाय पाउँछ। यसबाहेक सरकारले डेलिभरीमा पनि उत्तिकै प्रभावकारी काम गरिरहेको छ। वर्षौंदेखि जनताले शास्ति भोग्दै आएका स्मार्ट लाइसेन्स र राहदानीको समस्या अहिले इतिहास बनेको छ। लाखौं नछापिएका लाइसेन्सहरू 24 घण्टा मेसिन चलाएर छापिन थालेका छन् भने राहदानी लिन अब लाइन बस्नु पर्दैन, यो सिधै घर घरमै आउने व्यवस्था मिलाइएको छ। यो नीतिगत र प्राविधिक सफलताले आम नागरिकमा राज्य साँच्चै जनताको अभिभावक हो भन्ने भरोसा जगाएको छ। अबको सरकारको अर्को निशाना भनेको झोले संस्कृतिको अन्त्य हो। देशभरका विश्वविद्यालय र शिक्षण संस्थाहरूबाट राजनीतिक भातृ सङ्गठन र ट्रेड युनियनहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने तयारी अन्तिम चरणमा छ। राजनीति गर्ने शिक्षक र खटाएको ठाउँमा जान नमान्ने शक्तिशाली कर्मचारीहरूमाथि कडा कारवाही सुरु भएको छ। विश्वविद्यालय अब राजनीतिक भर्ती केन्द्र होइन, विशुद्ध प्रायोगिक थलो बन्ने मार्गमा अघि बढेको छ।
बालेन्द्र शाहको यो आक्रामक तर व्यवस्थित शैलीले नेपालको भविष्यको एउटा सुन्दर चित्र कोरेको छ। डोजरले अवैध संरचना मात्र भत्काएको छैन, यसले त दशकौंदेखिको बेथितिको पहाड पनि भत्काएको छ। यदि यही गति र दृढता कायम रहने हो भने बालेनले नेतृत्व गरेको यो सरकारले नेपालको मुहार फेर्ने मात्र होइन, आउने पुस्ताका लागि एउटा समृद्ध र विधिको शासन भएको देश हस्तान्तरण गर्ने निश्चित छ। चुपचाप काम गर्ने र नतिजा देखाउने बालेनको यो शैलीले आज हरेक नेपालीको अनुहारमा एउटा आशाको किरण जगाएको छ।